नेपालमा जलविद्युत उत्पादनको थालनी भएको लामो इतिहास छ। यहाँ पर्याप्त मात्रामा जलस्रोत हुनुको साथै जलविद्युत उत्पादनको प्रचुर सम्भावना पनि उत्तिकै छ। विद्युत मानिसको जीवन सञ्चालनमा अपरिहार्य छ। जब मानिसको जीवनमा विद्युतको आवश्यकता अपरिहार्य हुँदै गयो, सो प्राप्तिका लागि स्वयं जनताहरू अग्रसर हुन थालेको इतिहास देखिन्छ। नेपालको सन्दर्भमा विद्युतीकरणको विकास अनि विस्तारमा समुदायको भूमिका अत्यन्तै उल्लेखनीय छ। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाल निरन्तर रूपमा उज्यालो नेपाल निर्माणमा लागि परेको एउटा निकाय हो। यो देशभरका सामुदायिक विद्युत उपभोक्ताहरूको छाता संगठन हो। विक्रम सम्वत 2062 सालमा स्थापना भएको यस महासंघ उज्यालो नेपाल निर्माण गर्न र देशमा विद्युतीकरणको विकास अनि विस्तार गर्ने उद्देश्यले खोलिएको हो। ग्रामीण क्षेत्रमा विद्युतीकरणको पहुँच विस्तारको लागि जनसहभागितामा आधारित र समुदायको अग्रसरतामा यसले काम गरिरहेको अवस्था छ। सामुदायिक विद्युतीकरण संस्थाहरूले समुदायलाई सङ्गठित गरेर आर्थिक स्रोत जुटाएर विद्युत चुहावट न्यूनीकरण गरेर स्थानीय रोजगारी सृजना गरेर विद्युत प्राधिकरणको बोझ ग्रामीण क्षेत्रमा घटाएर र घर घरमा विद्युतको सर्वसुलभ सेवा उपलब्ध गराई राज्यलाई सघाउ पुर्याइरहेको वर्तमान स्थिति छ।
हामी नेपालमा विद्युतीकरण गर्ने सन्दर्भमा, उज्यालो नेपाल बनाउने सन्दर्भमा विगत 21 वर्षदेखि निरन्तर क्रियाशील रहिरहेका छौँ। ग्रामीण क्षेत्रमा विद्युतीकरण गर्नको लागि नेपाल सरकारले जनताको सहभागितामा आधारित सामुदायिक विद्युतीकरणको कार्यक्रम ल्याइसकेपछि समुदायहरूलाई सङ्गठित गरेर जनताको सहभागिता जुटाएर धेरै दूर दराज गाउँहरूमा यो विद्युतीकरण गर्ने अभियान तीव्र पारेर गएको छ, जसले आज उज्यालो नेपाल बनाउनको लागि सहयोग पुगेको छ। आज झन्डै 98% नेपाली जनताको घरमा विद्युतको पहुँच पुगिरहेको अवसरमा यो पुर्याउनको लागि मुख्य मेरुदण्डको रूपमा नै भन्नुपर्छ, सामुदायिक विद्युतीकरणले ग्रामीण क्षेत्रमा काम गर्नुको कारणले यो सफल भएको हो। त्यसैले सजिलो छैन सामुदायिक विद्युतीकरण गर्नको लागि। अब अशिक्षा, भौगोलिक विकटता, गरिबी सबै हिसाबले यसलाई अप्ठ्यारो छ। तर पनि जनताले उज्यालो प्राप्त गर्नको लागि अब यो सामुदायिक विद्युतीकरणको माध्यमबाट नै आफ्नो ठाउँमा उज्यालो पुर्याउनको लागि धेरै प्रयास गर्नुभएको छ। यसरी सबै यसमा जोडिनुहुने धेरै उपभोक्ताहरू, धेरै समूहका सदस्यहरूलाई चाहिँ हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज हामी यो अभियानमा सञ्चालन गरेपछि हामी अहिले आउँदासम्म हामीले 55 जिल्लामा 302वटा सामुदायिक संस्था मार्फत झन्डै झन्डै 6 लाख घरमा हामी बिजुली पुर्याउन सफल भएका छौँ। बिजुलीको उज्यालो पुगेको छ। सबै समुदायका उपभोक्ताहरूले त्यो बिजुलीको प्रयोग गर्नु पाउनु भएको छ र सँगै अब विकासको ढोका पनि सँगै सँगै खुलेको छ। त्यहाँ साना साना उद्यम व्यवसायहरू सञ्चालन भइरहेका छन्, स्थानीय रोजगारी सिर्जना भएको छ। र अब अन्त्यमा अहिले लास्टमा आएर के भइरहेछ भन्दाखेरि यो विद्युतलाई अलिकति खपत वृद्धि गर्नको लागि अनि घरभित्रको भान्सालाई सुधार गर्नको लागि अनि आयातित पेट्रोलियम पदार्थलाई न्यूनीकरण गर्नको लागि हामीले चाहिँ यो विद्युतीय चुलो राष्ट्रिय अभियान सञ्चालन गरेर सबै घर घरमा इन्डक्सन चुलोको प्रवर्धन गरिरहेका छौँ, प्रयोग बढाइरहेका छौँ, जसले एउटा मानव स्वास्थ्यमा पनि ठुलो सकारात्मक प्रभाव परेको छ भने अर्कोतिर नेपालको अर्थतन्त्रमा पनि केही सुधार भएको छ, केही आयातित पेट्रोलियम पदार्थमा न्यूनीकरण आएको छ। यसरी अगाडि बढिरहेको छ। त्यसैले यी सबै कुराहरू गर्दै जाँदाखेरि हामी नेपालमा धेरै व्यवस्थाको अभ्यास पनि हामीले गऱ्यौँ। धेरै व्यवस्थाको अभ्यास गर्दै जाने क्रममा हामी सङ्कटग्रस्त अवस्थामा, देशमा सङ्कटकाल लागेकै बेलामा हामी यो कार्यक्रम सुरु गरेका थियौँ। आज त्यो सङ्कटलाई पार गर्दै नेपालले एउटा सङ्घीय गणतान्त्रिक संविधान जारी गर्यो अनि त्यसको अभ्यास भइरहेको छ। हामी 753 स्थानीय तह र सँगै 761वटा सबै सरकारसँग हामी समन्वय गरिरहेका छौँ, सहकार्य गरिरहेका छौँ। तथापि उपभोक्ताको लागि चाहिने, विद्युतको लागि चाहिने उपयुक्त नीति नियम बन्न नसक्नाको कारणले आज सबैले काममा असहजता महसुस गर्नु परिरहेको छ। सरकारको ध्यान चाहिँ यो विद्युतीकरणमा यसरी विद्युत प्रदान गर्ने संस्थाहरूलाई सबलीकरण गर्नको लागि, यसलाई दिगो बनाउनको लागि, यो सामुदायिक विद्युतीकरण कार्यक्रमलाई अझै अगाडि बढाउनको लागि कसरी यो विद्युत चुहावटलाई नियन्त्रण गरेर उपभोक्ताहरूलाई राम्रो सेवा उपलब्ध गराउन सकिन्छ, त्योतर्फ सरकारले मसिनो गरी सोच्नुपर्ने हो। तर सरकार त्यो दिशामा अग्रसर भए जस्तो हामीले अनुभूति गरेका छैनौँ। किनभने हामीलाई जहिलेसुकै समस्या छ, हामी विद्युतीकरण गर्नुपर्यो, जहिलेसुकै बजेटको समस्या छ, अनि चाहिँ गएर काम कार्यान्वयन गर्नुपर्यो, अनि हामीलाई हरेक मेटेरियलहरूको समस्याहरू हुन्छ, कहिले ट्रान्सफर्मरको समस्या हुन्छ, कहिले मिटरको समस्या हुन्छ, कहिले कार्यान्वयनमा समस्या हुन्छ। यी थुप्रै कुराहरू आइरहेछ भने अर्कोतिर चाहिँ निर्माण व्यवसायहरूले जसरी काम गर्नुपर्ने हो त्यो छिटो छरितो तोकेको अवधि समयमा ठेकदारहरूले काम नगरिदिँदाखेरि पनि हाम्रो काममा ढिला सुस्ती भएको छ। अब हाम्रो नियन्त्रण त्यसमा हुँदैन, त्यो राज्यले नियन्त्रण गर्नुपर्ने हो। ठेकदारहरूलाई राज्यले नियन्त्रण गर्नुपर्छ अनि राज्यले उनीहरूलाई नियुक्ति गर्ने, बिल भुक्तानी गर्ने, कामको अनुगमन गर्ने सबै कुराहरू राज्यको जिम्मेवारीमा पर्ने भएको हुनाले समुदाय एउटा केवल सहजीकरण गर्ने भएको हुनाले यहाँ चाहिँ समुदायले ठेकदारलाई कुनै कारवाही गर्न सक्दैन, निर्माण व्यवसायलाई कुनै कारवाही गर्न सक्दैन। त्यो कारवाही गर्ने निकायले यसलाई अनुगमन गरेर चुस्तता दिनको लागि चाहिँ विशेष गरी नेपाल विद्युत प्राधिकरणले यसको भूमिका खेल्नुपर्छ।
नेपालमा ग्रामीण विद्युतीकरणको क्षेत्रमा यस महासंघको योगदान र उपस्थिति अत्यन्तै उत्कृष्ट एवं उल्लेखनीय रहिआएको छ। हाल यस महासंघ अन्तर्गत 55 जिल्लामा 302वटा सामुदायिक संस्थाहरू क्रियाशील रहेका छन्, जसबाट झन्डै 6 लाख घरमा बिजुलीको पहुँच पुगेको छ। सबै समुदायका उपभोक्ताहरूले सो बिजुली उपभोग गर्न पाएका छन्। विद्युतको पहुँच विस्तार भएसँगै स्थानीय स्तरमा ससाना उद्योग कल कारखानाहरूको स्थापना भएको छ। स्वरोजगारी सृजना हुनुको साथसाथै राष्ट्रिय अर्थतन्त्रमा समेत टेवा पुगिरहेको छ। त्यसैले सामुदायिक विद्युतीकरण राष्ट्रको लागि अत्यन्तै महत्त्वपूर्ण छ, आवश्यकीय छ। सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाल सदैव समुदायको अधिकार अनि विद्युतीकरण विस्तारमा जुटी नै रहेको छ।
सबै पक्षहरू यो वा त्यो नभनेर विकासको लागि सबै एक हुनु पर्यो, नीतिको लागि सबै एक हुनु पर्यो। उपयुक्त नीति निर्माण गरेर, उपयुक्त नीति तर्जुमा गरेर त्यसको व्यवहारिक कार्यान्वयन गरेर जाने हो भने सुख, शान्ति, समृद्धि सम्भव छ। त्यसैले हामी उज्यालो नेपाल र समृद्ध नेपाल सँगै बनाउन सक्छौँ। यही कुरा यो सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घले अगाडि बढाइरहेको छ। हामी गाउँ गाउँमा उद्यमशीलता वृद्धि गरिरहेका छौँ। थुप्रै महिला दिदीबहिनीहरूले उद्यमशीलताको काम गरिरहनु भएको छ। हामीले त्यस्ता तालिमहरू प्रदान गरिरहेका छौँ। सँगै अब सरकारलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने यो विद्युत ऐन चाहिँ तपाईँको धेरै वर्ष भयो छलफल गरेको, छलफलमा मात्रै यो सीमित रह्यो, छलफल गरेर हामीले यसको फल प्राप्त गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा उपयुक्त नेपाली जनताको लागि चाहिँ यो विद्युत ऐन आएर सबै कुराहरूको, सबै पक्षको, ऊर्जाको क्षेत्रको, जलस्रोतको क्षेत्रको विकासमा चाहिँ यसले चाहिँ महत्त्वपूर्ण टेवा पुर्याउन सक्यो भने पनि एउटा जल विद्युतको विकासमा, जलस्रोतको विकासमा हामी नेपाली धेरै अगाडि बढ्न सक्छौँ।
विगत 21 वर्षदेखि निरन्तर उज्यालो नेपाल निर्माणमा समर्पित रहेको छ यो सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाल। हाल यो संस्था उद्यमशीलता र विकासतर्फ पनि सक्रिय छ। विद्युत मार्फत उद्यमशीलता र विकासको पाटोलाई पनि अगाडि बढाउँदै गइरहेको छ यो निकायले। सँगै नेपालमा विद्युतीय चुलो राष्ट्रिय अभियान पनि सञ्चालन गरिरहेको छ। यो विद्युतीय चुलो प्रवर्धनले मानव स्वास्थ्य अनि अर्थतन्त्रमा सुधार ल्याएको छ। वास्तवमै यो महासंघको गतिविधिले उत्कृष्ट नतिजा प्रदान गरिरहेको छ। यद्यपि थुप्रै समस्या र चुनौतीहरू विद्यमान छन् यसका। महासंघले ग्रामीण क्षेत्रमा विद्युत विस्तार गरेकै कारण उज्यालो नेपाल बन्न सम्भव भएको हो। तसर्थ विद्युत नियमित गर्न, गुणस्तरीय र सर्वसुलभ बनाउन, बिजुली खपत गरेर नेपाललाई औद्योगिकीकरणतर्फ लैजान सामुदायिक संस्थाहरूले गरेको कार्यको राज्यले कदर गर्नुपर्दछ। महासंघ सदैव नेपाल सरकारसँग समन्वय र सहकार्य गरी अघि बढिरहन चाहन्छ। सरकारले सामुदायिक विद्युतीकरणको भूमिकालाई प्रोत्साहन गरी यस विषयमा गम्भीर बन्नु जरुरी देखिन्छ।
यो समस्या र चुनौती भनेको बुझाइको कुरा हो, हेराइको कुरा हो, होइन। हाम्रो आँखा नै तपाईँको के छ भन्दाखेरि अलिकति चाहिँ अब आँखा छड्के आँखा कि छड्के आँखाले जहाँ राम्रो काम गरेको छ भने राम्रो काम गरेकोलाई प्रश्रय दिएर अगाडि बढाउनुको सट्टा राम्रो काम गर्यो भने त्यसलाई कसरी चाहिँ तल पार्ने भन्ने खालको कुरा छ। राज्य पनि यस कुरामा लाग्यो। किन राज्यलाई के हुँदो रहेछ भन्दाखेरि सङ्गठित शक्तिहरू अगाडि आएर आवाज उठायो भने राज्यको लागि बोझ हुँदो रहेछ। हामी त्यो अनुभव गऱ्यौँ। त्यस कारणले गर्दा सङ्गठित शक्ति जहाँ जो सामुदायिक वनको कुरा होस्, सामुदायिक विद्युतको कुरा होस्, सामुदायिक सिँचाइको कुरा होस्, सामुदायिक खानेपानीको कुरा हो, यसरी सङ्गठित शक्तिहरू अगाडि आयो भने सरकारको लागि टाउको दुखाइको विषय हुँदो रहेछ। त्यस कारणले गर्दा सरकारले उल्टो कुरा हेरिरहेछ, किनभने यस्ता सङ्घ संस्थाहरूबाट राज्यलाई सहयोग हुन्छ भन्ने कुरा सरकारले नबुझ्नुको कारणले उल्टै अब उसले काहीँ नियमित रूपमा सुशासित काम नगरेको कारणले हामी खबरदारी गर्छौँ। हाम्रो खबरदारी चाहिँ सरकारलाई चित्त बुझ्दैन। त्यस कारणले गर्दाखेरि सरकारले बुझ्न नसक्नुको कारणले यहाँ अप्ठ्यारो आइरहेछ। समस्या चुनौती पनि त्यही छ, किनभने आवश्यक भएका नीति नियमहरू नबन्ने, अनि बनेका नीति नियमको राम्रोसँग कार्यान्वयन नहुने, अनि कार्यान्वयन भएन भने महासङ्घहरूले आवाज बुलन्द गर्ने, आवाज बुलन्द गर्दाखेरि सरकारलाई टाउको दुख्ने, यही समस्या चाहिँ अहिले हामी भोगिरहेछौँ। यो सुखी नेपालको कुरा जुन नारा आइरहेछ, समृद्ध नेपालको कुरा आइरहेछ, मुखले सुखी नेपाली हुन सकिँदैन, मुखले समृद्ध नेपाल बन्न सक्दैन। त्यसको लागि चाहिँ व्यवहारले र कामले त्यसलाई सिद्ध गर्नु सक्नुपर्छ। त्यो कुरा सामुदायिक विद्युतले सबै उज्यालो बनाएर सबैको घरमा उज्यालो पुर्याएर खुसी दिएको छ। अनि चाहिँ गएर त्यसलाई उत्पादनशील उपयोग गर्यो भने त्यहाँ समृद्धि पनि आउनेछ। त्यस कारणले गर्दा यसैलाई एउटा समाजवादको आधार बनाएर अगाडि बढ्न सक्ने हो भने समुदायको उत्थानमा सबै लाग्नु पर्यो। अनि यही कुराले सबैको कल्याण गर्छ, नेपालको कल्याण गर्छ, नेपालीको कल्याण गर्छ, हामी सबैको कल्याण गर्छ।
हाल नेपालको 98% जनताको घर घरमा विद्युतको पहुँच पुगेको छ। विद्युतीकरणको विकास र विस्तार मार्फत अन्य विकासका आयामहरू खुलेका छन्। यो कार्यमा सामुदायिक विद्युतीकरण संस्थाहरूको भूमिका प्रशंसनीय छ। यद्यपि यस क्षेत्रमा देखिएको चुनौती वा समस्या निराकरण गर्नको लागि छिटोभन्दा छिटो विद्युत ऐन ल्याउनु पर्दछ। छलफलमा मात्र केन्द्रित रहेको विद्युत ऐन ल्याई त्यसको उचित कार्यान्वयन गर्नाले यस क्षेत्रमा देखिएको असहजता र अन्यलता पक्कै पनि हट्नेछ। साथै उपभोक्ताहरूको पक्षमा अनि उद्यमशीलताको क्षेत्रमा थप प्रभावकारी ढङ्गले आफ्नो गतिविधि अघि बढाउनमा प्रतिबद्धता जनाउँदछ सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाल।